नमस्कार, सुदूर सन्देश टेलिभिजनको यस संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आर्थिक, सामाजिक, राजनीतिक लगायतका विषयवस्तुहरूमा कुरा गरिने यस कार्यक्रममा आज हामीले राजनीतिक कुराकानीलाई गर्न गइरहेका छौँ। आज हामीले नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा नेकपा एमाले प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमज्यूसँग मुलुकको समसामयिक राजनीतिक अवस्था र पार्टीको अहिले भइरहेका काम गतिविधिहरूका विषयलाई समेटेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वागत छ राजेन्द्र सर कार्यक्रम संवादमा।
धन्यवाद, एकदमै ठिक।
हजुर, आरामै हुनुहुन्छ? यतिखेर सुदूरपश्चिममा यहाँ आइपुग्नु भएको छ। सर्वप्रथम त यहाँलाई हार्दिक हार्दिक स्वागत छ सुदूरपश्चिममा।
हजुर, धन्यवाद।
खास गरेर अब पछिल्लो कुराकानीको शुभारम्भ चाहिँ मुलुकको पछिल्लो राजनीतिक अवस्था, राजनीतिक घटनाक्रमबाट सुरु गरौँ न। के छ मुलुकको राजनीतिक अवस्था?
अहिले खास गरिकन नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा सात बुँदे सहमति भएर बनेको सरकारले आफ्ना 6 महिने समय व्यतीत गर्दैछ।
हजुर
अहिले सरकारका विषयलाई लिएर र सरकारका काम कारबाहीलाई लिएर विभिन्न राजनीतिक दलहरूले विभिन्न खालका अड्कलबाजी, भविष्यवाणी
हजुर
र विभिन्न खालका विश्लेषण र संश्लेषणहरू गरिरहेको सन्दर्भ छ।
हजुर
र यसलाई हामीले विभिन्न आयाममा हेर्नुपर्छ भन्ने म राख्न चाहन्छु कि मुलुकमा जुन खालको अस्थिरता, अराजकता र आर्थिक अर्थतन्त्रको एउटा बडा विकराल परिस्थितिका बीचमा एउटा स्थायी प्रकृतिको सरकार गठन गर्ने हिसाबले देशका दुई प्रमुख पार्टीहरूका बीचमा हामीले सहमति गरेर यो सरकार बनाएका हौँ। सरकार बन्दादेखि नै दुईटा पार्टी सरकारको नेतृत्वमा किन, सरकारमा किन भन्ने प्रश्न नउठेको होइन।
हजुर
दुनियाँको लोकतान्त्रिक अभ्यास र हाम्रो जस्तो संसदीय राजनीति भएका मुलुकहरूमा प्रमुख पार्टीले सरकार बनाउने, दोस्रो ठुलो पार्टी चाहिँ प्रमुख प्रतिपक्ष भएर बस्ने जुन सामान्य एउटा सिद्धान्तको रूपमा यसलाई प्रतिपादित गर्ने जो अभ्यास भइरहेको थियो, त्यो चिजलाई हामीले छलेर मुलुक जुन खालको अस्थिरता र अराजकताको डिलमा गयो, नेपालको अर्थतन्त्र चाहिँ ले कुनै चलायमान भएन, आर्थिक गतिविधिहरू भएनन्, सुशासनले कुनै दिशा लिएन, लामो समयदेखि अड्किएको शान्ति प्रक्रियाले पनि कुनै निकास पाएन, या नेपालका लगानीकर्ताहरू, उद्योग धन्दा सञ्चालन गरेका र लगानीकर्ताहरू या विकास साझेदारहरूलाई बिहान एउटा सरकार भोलि अर्को सरकार, जुन खालको अस्थिरता, सरकारमै अस्थिरता कायम भइसकेपछि विकास साझेदारहरूमा पनि एउटा गम्भीर प्रश्न उत्पन्न भयो, कसलाई विश्वास गर्ने कसलाई नविश्वास गर्ने भने यो मुलुकको भयावह स्थितिलाई गम्भीरतापूर्वक बोध गरेर हामी दुईटा दलहरूले एउटा सहमति गरेर एउटा स्थायी प्रकृतिको कम्तीमा 84 सम्म सरकार बनाऊ भनेर हामीले सरकार बनायौँ र सरकारले 6 महिना व्यतीत गरेका छ।
हजुर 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 हजुर
र यो सरकारले केही सकारात्मक, महत्त्वपूर्ण र मुलुकको सुशासनका खातिर केही महत्त्वपूर्ण अध्यादेशहरू समेत ल्याउनु पर्ने एउटा विषम परिस्थिति चाहिँ निर्माण भयो।
हजुर हजुर
र यसलाई लिएर पनि टीका टिप्पणी गर्ने र विभिन्न खालका गठबन्धनहरू बनाएर सरकारलाई चुनौती दिने खालको एउटा परिस्थिति छ। र के देखिन्छ भन्दाखेरि सत्ता त सत्ता आफै भइहाल्यो, प्रमुख प्रतिपक्षी दल पनि एजेन्डाविहीन, सरकारको विरोध गर्नु नै उसको एजेन्डा हो भन्ने खालको तहबाट अगाडि बढिरहेछ। यसले के देखिन्छ भने फेरि कुनै किसिमको नयाँ खालको एउटा गठजोड हुने हो कि कुनै खालको समस्या आउने हो कि भन्ने खालको जनतामा त्रास देखिन्छ।
हजुर
र म तपाईँको यो मिडिया मार्फत बडा स्पष्ट के गर्न चाहन्छु भने वर्तमान गठबन्धन सरकार कुनै if but नभनिकन आगामी 84 सम्म निरन्तर तोकिएको समझदारी अनुसार, बनेको समझदारी अनुसार यो अगाडि बढ्छ।
र यसमा कुनै किसिमको तरलता, कुनै खालको अस्थिरता आउँछ भनेर कसैले परिकल्पना नगरे हुन्छ भन्ने कुरा विश्वास दिलाउँछ।
हजुर, जस्तो यहाँले पनि अघि प्रसङ्ग उल्लेख गरिसक्नु भएको छ कि दुईटा शक्तिशाली पार्टीहरू एमाले र काङ्ग्रेस जस्ता शक्तिशाली पार्टी मिलेर सरकार बनाए, अनि त्यो बनाइसकेपछि जनताको अपेक्षा एकदमै ठुलो थियो कि ए अब मुलुकले चाहिँ साँच्चै एउटा खालको स्थिरता पनि ल्याउँछ र विकास गर्छ र जनताका जुन आवश्यकताहरू छन् जनताका आवश्यकतालाई पुरा गर्नको निम्ति पनि यो सरकारले गर्छ भन्ने खालको आशा उमङ्ग त थियो। तर यो 6 महिना जाँदै गर्दै गर्दाखेरि अनि अलिकता के जनतामा अलिकता निराशा जस्तो बढ्दै गइरहेको हो, त्यस्तो खालको देख्नुहुन्छ यहाँ?
अब मुलुकको जुन खालको अवस्था हो त्यो अवस्थाको चित्रण हामीले नेपाली जनतालाई जस्ताको तस्तै गर्नुपर्छ, त्यो हामीले गर्न सकेका छैनौँ भन्ने मलाई लाग्छ। तपाईँले एउटा त अहिलेको हाम्रो देशको अर्थतन्त्रको अवस्था के हो भन्ने कुरा, किनभने सरकारको सामर्थ्यको हाइट र जनताको अपेक्षाको हाइटको बिचमा या समस्याको चाङको बिचमा चाहिँ ठुलो अन्तर छ।
हजुर।
जनता ऱ्यापिडली चेन्ज चाहन्छ। जनताले चाहिँ परिवर्तनको आभास मैले पाउनुपर्छ, उपभोग गर्न पाउनुपर्छ भन्ने जनताको प्रश्न चाहिँ एकदमै सही छ। तर हाम्रो सामर्थ्यको चाङ चाहिँ के छ भनेर बुझ्नुपर्छ र त्यसको निम्ति नेपालको अर्थतन्त्र कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। यसमा पनि खास गरिकन तपाईँ मिडियाका साथीहरू, यहाँको नागरिक समाज, बौद्धिक जमातले यो विषयमा व्यापक बहस गर्नुपर्ने हो। नेपालको अर्थतन्त्र राजस्व बेस अर्थतन्त्र हो र तोकिएको राजस्व चाहिँ राज्यले उठाउन सकेन भने चालु खर्च नै धान्न चाहिँ दौदौ पर्ने परिस्थिति छ। पहिले यो कुरा बुझ्न जरुरी छ। तपाईँलाई सानो एउटा स्मरण म के गराउँ भन्दाखेरि विगतमा हामीले विगतको सरकारले प्रस्तुत गरेको 18 खरबको बजेट मध्ये झन्डै 4 खरब बजेट चाहिँ हामीले सावा र ऋण तिर्नुपर्छ। विभिन्न सङ्घ संस्थाहरूबाट, छिमेकहरूबाट प्राप्त गरेको लोन या नोमिनल लोनको जे परिस्थिति छ त्यो चाहिँ हामीले तिर्नै पर्छ वर्षानि। तिर्दा खर्दा हाम्रो झन्डै 14 खरबको बजेट आयो। त्यसको चाहिँ सबभन्दा ठुलो अंश झन्डै 12 खर्ब चाहिँ बजेट चाहिँ राजस्वबाट हामी ल्याउँछौँ भन्ने चाहिँ हामीले आङ्कलन गरेका छौँ, फोरकास्टिङ त्यस्तो छ। तर अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि चाहिँ 12 खरब राजस्व उठ्ने चाहिँ कुनै आँकडाले प्रस्तुत गर्न सकिँदैन। तर देशको चालु खर्च झन्डै 11 खरब छ। कर्मचारीहरूको पालन पोषण, तलब भत्ता आदि इत्यादि भनेपछि अब तपाईँले अरू सबै बजेट बन्ने चाहिँ कि त तपाईँले राजस्वबाट लिएर आउनु पर्यो, कि आन्तरिक ऋण उठाउनु पर्यो, कि तपाईँले चाहिँ बाह्य ऋण लिनु पर्यो, कि चाहिँ अनुदान आउनु पर्यो। यो चारवटा भन्दा नेपालको अर्थतन्त्रका अरू कुनै पनि स्रोतहरू छैनन् भनेपछि अपेक्षित तपाईँले दिने अनुदान पनि राज्यले दिएका छैनन्, बोल्ने दिने कम गर्छन्। अब बाहिरबाट ऋण लिन सक्ने त हाम्रो स्थिति छैन, हामीले प्रोजेक्टहरू पनि अनुदानमा गरौँ भनेपछि यो चाहिँ देशको तस्बिर हो। यो तस्बिरलाई चाहिँ नबुझाउने, अझै हाम्रो गाउँले भाषामा भन्दाखेरि घरमा गुन्द्रुक खाने पैसा छैन अनि कुरो चाहिँ खसी खाने कुरा गरेपछि त्यसलाई पुर्याउन अप्ठ्यारो भए जस्तै स्थिति हो। त्यसैले यो स्थितिमा जनतालाई अपिल गर्नुपर्ने कुरा के हो भने अहिले व्यापक रूपमा उठेको एउटा सुशासनको मुद्दा छ, व्यापक रूपमा उठेको चाहिँ सेवा डेलिभरीको कुरा छ, जसलाई हामी डेलिभरी भनेर भन्छौँ।
हो।
व्यापक रूपमा उठेको चाहिँ के छ भने रोजगारीको कुरा छ र अवसरहरू पनि न्यायोचित ढङ्गले वितरण भएनन् भन्ने खालको अवसरको कुरा पनि छ। यी तिनवटा चिजलाई हामीले पटक पटक सरकारसँग छलफल हुँदा सरकारका मन्त्रीहरूसँग, स्वयं प्रधानमन्त्रीजीसँग भने हामीले अनुरोध गरेको कुरा के हो भने हामीले जनताले अनुभूति हुने गरी सुशासनको मुद्दालाई सम्बोधन हुनु पर्यो, जनताले अनुभूति हुने गरी सेवा प्रवाह हुनु पर्यो, रोजगारी सिर्जना गर्ने ठाउँ खोज्नु पर्यो, त्यो व्यवस्था गर्नु पर्यो जसले विदेश पलायनलाई पनि रोक्न सक्छ, नीतिगत रूपमा ती चिजहरू आउनु पर्यो भन्ने कुरा त हामीले राखेकै छौँ। तर देशको अर्थतन्त्रको जुन त्यसलाई लयमा फर्काउने हामीले अभ्यास गरिरहेको सन्दर्भमा एकैचोटि जनताले अपेक्षा गरेका सबै मुद्दाहरू सम्बोधन गर्न सक्ने स्थिति छैन।
हजुर।
त्यसैले जनतालाई वस्तु स्थिति बुझाएर निराश नहुन, र सरकार चाहिँ पोजिटिभ र सकारात्मक दिशामा अगाडि बढिरहेको छ भन्ने कुराको सन्देश प्रवाह गर्न सकेका छन्।
हजुर, जस्तो हजुर, अर्थतन्त्र कमजोर हुनु, अर्थतन्त्र लयमा आउनु एउटा प्रसङ्ग भयो, यहाँले पनि कुरा गर्नुभयो। जस्तो सुशासन दिने कुरा, जनतालाई काम छिटो छरितो गर्ने कुराहरूमा पनि त अलिकति त्यस्तो खालको देखिएको त जस्तो छैन नि त, अनुभूति त्यस्तो गरेन भन्छ नि त।
होइन, अहिले ठिक भन्नुभयो तपाईँले कि जनताले अनुभूत नगरेसम्म त्यो चाहिँ त्यसको पोजिटिभ सन्देश सम्प्रेषण हुँदैन। तर अहिले भर्खरै सरकारको तर्फबाट केही अध्यादेशहरू चाहिँ हामीले लिएर आएका छौँ। सरकारले अध्यादेश ल्याएको छ र त्यो अध्यादेशले मूलत सुशासन, रोजगारी सिर्जना हुन सक्ने र चाहिँ आर्थिक गतिविधि चाहिँ अगाडि बढाउने खालका चाहिँ सुशासनका सन्दर्भलाई जोडिएर ल्याएका केही अध्यादेशहरू छन्, जसको चाहिँ नागरिक समाज र खास गरिकन व्यवसायी उद्योगीहरू तर्फबाट पनि त्यसको व्यापक समर्थन भएको तपाईँले देखिरहनु भएको छ।
उद्योगिक व्यवसायहरू।
उहाँहरूले वास्तवमा यो पहिलोपल्ट राज्य चाहिँ जिम्मेवार भएर मुलुकको आर्थिक उन्नयनको निम्ति जुन खालका प्रस्तावहरू ल्याएको छ, यसले सुशासनको पनि एउटा ब्यारोमिटर तयार गर्छ भन्ने विश्वासका साथ चाहिँ हामीले त्यो पाइरहेका छौँ। अब त्यो त भर्खरै कार्यान्वयनमा गएको छ।
हजुर
मलाई यो कार्यान्वयनमा गएपछि सुशासनको सन्दर्भमा त्यसले के अनुभूति दिन्छ भन्नेमा मलाई विश्वास छ।
हजुर, जस्तो यो यति बलियो सरकार छ, एमाले काङ्ग्रेस जस्ता शक्तिशाली पार्टीहरू मिलेर बनेको सरकार छ, अनि फेरि चाहिँ अब प्रतिपक्षले अथवा अरू दलहरूले सरकार ढल्छ, यसको आयु छैन भन्ने कुरा एउटा कुरा रह्यो। तर अब हाम्रै प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूले पनि सरकार ढल्दैन, 84सम्म चलिरहन्छ भन्नुपर्ने त्यस्तो के आवश्यकता छ र? त्यसले चाहिँ के सङ्केत गरिरहेछ भने सरकारकै मान्छेहरूले नै त्यो भन्दैछ भने कहीँ केही गडबडी त छैन भन्ने खालको प्रश्न उठिरहेको छ। यो कुरा यहाँले कति सुन्नु भएको छ?
होइन, यो सरकार चाहिँ अहिले पार्लियामेन्टमा भएको, केन्द्रीय पार्लियामेन्टमा भएको झन्डै 70% भन्दा माथिको जनमतको प्रतिनिधित्व गर्छ यो सरकारले। त्यसो हुनाले यो संसदीय व्यवस्था जो हामीले अङ्गीकार गरिरहेछौँ, यो वास्तवमा गणितको व्यवस्था हो। सङ्ख्या नपाइकन सत्ता परिवर्तन हुँदैन, सङ्ख्या नपुर्याइकन सत्ता पनि आफूले प्राप्त गर्न सकिन्न भन्ने कुरा एकदमै छर्लङ्ग छ। तथापि पनि के छ भने मैले भने नि, प्रमुख प्रतिपक्ष सहित प्रतिपक्षी दलहरू एउटा कुनै किसिमको पनि एजेन्डा विहीन भएर सरकार अहिले ढालिदिन्छु भोलि ढालिदिन्छु भनेर यो चाहिँ पूर्व अनुमान या चाहिँ विभिन्न खालका फोरकास्टिङहरू गर्दै गरेको देखिन्छ। किनभने उनीहरू जनतातिर फर्केर काम गर्ने, जनताका मुद्दा बोक्ने या अब अगाडि बढिरहेको परिस्थिति छ। त्यसैले मैले अघि पनि भने कि नेकपा एमालेको प्रमुख नेतृत्व र नेपाली कङ्ग्रेसको प्रमुख नेतृत्वको बीचमा जुन खालको एउटा उचाइको, एउटा तहको उचाइको जुन खालको समझदारी छ, यो समझदारीको कारणले गर्दा सरकार कुनै पनि हालतमा 84 यता हिपबट हुँदैन। अब 84को जनम्यान्डेट कसलाई दिन्छ त्यसले सत्ता चलाउने हो, एउटा कुरा यो भयो। दोस्रो यसै मैले के थप्नुपर्छ भन्दाखेरि अहिले चाहिँ वास्तवमा यो जसरी स्पिड हुनुपर्थ्यो किन भएन होला यो सरकारको भन्ने जो तल तलबाट टिका टिप्पणी, आलोचना, सुझावहरू छन्, त्यसको चाहिँ बडा प्रष्ट कुरा के छ भने हामी दुईटै दल एकअर्काका प्रतिस्पर्धी हौँ, प्रतिस्पर्धी पनि हो र प्रतिद्वन्द्वी पनि हौँ। प्रत्येक नीति निर्माणमा चाहिँ हाम्रो चाहिँ यो नीतिले कहाँ असर गर्छ, कसलाई फाइदा हुन्छ भन्ने जग्गाको उस्तै उस्तै शक्ति, प्यारल शक्ति भएपछि यसले कसलाई बेनिफिट गर्छ गर्दैन भन्ने तहबाट पनि यसले काम गरेको हुनुपर्छ। दोस्रो कुरा चाहिँ के छ भने त्यसो चाहिँ नीतिगत रूपमा मूलभूत रूपमा नीतिगत र गन्तव्यमा नै हाम्रो त भिन्न भिन्न सोच छ नि त, त्यो पनि टकराव भएर यसले चाहिँ रेसमा जुन स्पिड लिनुपर्ने हो त त्यो स्पिड लिन नसकेको हुनसक्छ। तर हामीले भनेका के छौँ भने कुनै पनि किसिमको सरकारमा या सत्तारूढ गठबन्धनमा कुनै किसिमको पनि विभेद हुने भयो, समस्या आउने भयो या कुनै मतभिन्नता हुने भयो भने त्यसलाई सहजीकरण र समन्वय गर्नका निम्ति हामीले आवश्यक संयन्त्र पनि निर्माण गरेका छौँ। पार्टीका शीर्षस्थ नेताहरू त आवश्यक संयन्त्रमा हुनुहुन्छ र कुनै यसरी भन्न सकिन्छ कि कङ्ग्रेस एमालेमा सहमति नभइकन कुनै पनि एजेन्डा अगाडि बढ्दैन भनेपछि यति कुरा हामीले प्रश्न गरेका छौँ र केही हामीले अध्यादेशहरू लिएर आयौँ, सारा कोहाल भयो देशमा। अब चाहिँ यही अध्यादेशमा चाहिँ टेकेर हामी चाहिँ यो सरकारलाई फेरबदल गरिदिन्छौँ भन्ने खालका भविष्यवाणीहरू भए, त्यो यथार्थ त्यो होइन।
अनि के काङ्ग्रेसको केही पक्षहरूले पनि अलिक सरकारप्रति अलिकति असन्तुष्टि टाइपको अलिक भएन भएन भन्ने खालको गरेर त्यस्तो केही म्यासेज सन्देश दिन खोज्या हो कि खालि मिडियामा आएको कुरा मात्रै हो?
यो नेपाली कङ्ग्रेसभित्रको सत्ता सेयरिङमा, खास गरिकन सत्ता सेयरिङमा भएको व्यवस्थापनको कमजोरी हो, त्यो हाम्रो विषय परेन।
हजुर, त्यसले सरकारलाई असर।
त्यो सरकारले केही पनि गर्दैन, किनभने त्यसको मूल नेतृत्व शेरबहादुरज्यू त्यसको सभापति हुनुहुन्छ। उहाँको नेतृत्वमा, उहाँको डिसिजनले, उहाँको निर्णयले पार्टीको संस्थागत निर्णयको आधारमा सरकार बनेको हो। तर उहाँसँग डिफर राख्ने केही शक्ति र केही व्यक्तिहरू जो सत्ता सेयरिङमा उहाँले उपयुक्त ठाउँ माग गर्ने, सङ्ख्या माग गर्ने, हैसियत माग गर्ने गरी हिसाबले चाहिँ त्यसलाई चाहिँ त्यहाँभित्र अन्तर्द्वन्द्व जस्तो देखिन्छ। र अब त्यसलाई त मैले सत्ता मागेँ भनेर पनि देखाउनु मिल्दैन, अनि त्यसलाई पोलिटिकल फ्लेभर चाहिँ भरेर यसको बारेमा केही टिका टिप्पणी अगाडि सारेर असन्तुष्टि जाहेर गरेर बार्गेनिङको रूपमा त्यो बार्गेनिङ चिप्सको रूपमा अगाडि बढेको देखिन्छ। र हामीले भनेका के छौँ भने यो नेपाली कङ्ग्रेसभित्रको आफ्नो समस्या भयो, नेपाली कङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व त्यो छ भने त्यसलाई नेपाली कङ्ग्रेसले नै मिलाउनु पर्यो भनेर तपाईँले देख्नुभयो नि त। अहिले पहिलो पटक चाहिँ पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापतिले आफ्नै निवासमा सबै मन्त्रीहरूलाई बोलाएर तपाईँहरू यसको कुनै विकल्प छैन, तपाईँहरू कुनै अन्यलमा नपर्नुहोस्, सारा पदाधिकारीलाई राखेर यो सरकार अगाडि बढ्छ, यसमा चाहिँ तपाईँहरू सकेको आफ्नो मन्त्रालयमा परिणाम दिने गरी चाहिँ काम गर्नुहोस् र प्रधानमन्त्रीलाई सहयोग गर्नुहोस् भनेर त उहाँले भर्बल बोलेर भनिसकेपछि ती फोकाहरू पनि सबै फुटेको परिस्थिति देख्छु मैले।
हजुर, जस्तो हामीले प्रसङ्ग त उठाइ पनि रहेछौँ, सरकार चलि पनि रहन्छ, अगाडि जान्छ। अब देउवा र ओली बिचको खटपट नहुँदासम्म यो सरकार ढल्ने कुरामा त त्यति चाहिँ उहरू गर्न सकिन्न। तर यो नेपाली बजारमा अथवा नेपाली समाजमा एउटा आइरहेको कुरा प्रधानमन्त्री ओलीको भारत भ्रमण नहुनुको पछाडि अथवा भारत भ्रमण नहुँदाखेरिको आशंका चाहिँ होइन यो सरकार टिक्दैन जाँदैन भन्ने खालको एकाथरीका मान्छे पनि छन् नि, यो बारेमा के भन्न चाहनुहुन्छ?
यो अब के छ भने हाम्रो अभ्यास र परम्परा चाहिँ के रहेछ भने यहाँ प्रधानमन्त्री भइसकेका छैन, उहाँ रातो कार्पेट ओछ्याओस् म पहिले आउँछु तिम्रोमा भन्ने खालको अभ्यासबाट नेपालको राजनीति चाहिँ व्यतीत भइरह आएको हाम्रो चाहिँ इतिहास, परम्परा र अभ्यास पनि त्यो रहेछ। र हाम्रो भनाइ के हो भने बिना एजेन्डा तपाईँले एक देश र अर्को देशको नेतृत्वको भ्रमण गर्ने कुरा त बिना एजेन्डा भ्रमणको कुनै तुक हुन्न। के विषयमा हामीले छलफल गर्ने हो? पहिले त परराष्ट्र मन्त्री लेभलमा, परराष्ट्र मन्त्रालय लेभलमा या कूटनैतिक लेभलमा भन्नुहोस् न, अझ एक शब्दमा भन्दाखेरि राजदूत लेभलदेखि परराष्ट्र मन्त्रालयको लेभलसँग दोहोरो छलफल गरेर एजेन्डा फिक्स गरेर एजेन्डाका बारेमा पनि नेपाल सरकारको आफ्नो ओपिनियन र स्ट्यान्ड, त्यस्तै गरी हाम्रो समकक्षी मित्र राष्ट्र छिमेकीको भारतको पनि त आफ्नो एजेन्डाहरू होला, उसको स्ट्यान्ड होला, उसको ओपिनियन होला, त्यो चिजमा राम्रो डाइलग गरेर अनि एउटा छलफल गरेर अब हामी यो निष्कर्षमा पुग्दैछौँ भनेपछि बल्ल त्यो प्लेटफर्म तयार भइसकेपछि अनि भ्रमण गर्ने कुरा हो।
हजुर,
हामीले लामो अभ्यासबाट जसरी चिनको भ्रमण गऱ्यौँ, केही उपलब्धिहरू आए र वास्तवमा भन्नुहुन्छ भने नेपालको इतिहासमा बीआरआई प्लेटफर्ममा आफ्नो कुरा, आफ्नो एजेन्डा, आफ्नो परियोजना चाहिँ स्थापित गरेर सम्झौता हस्ताक्षर गरेर हामी आएको एउटा परिस्थिति हो। अहिलेको प्रधानमन्त्रीको वास्तवमा उहाँको अडान, उहाँको डिग्निटी, उहाँको सोच, उहाँको यो समृद्ध नेपाल र सुखी नेपालीको जो कार्ययोजना हो, गन्तव्य हो, त्यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति बल पुग्ने गरी हामीले भ्रमणको चाहिँ प्रक्रिया चाहिँ आरम्भ हुन्छ। मैले हिजो पनि तपाईँहरूको बिचमा बताइसकेको छु कि यो भ्रमण निकट भविष्यमा नै हुन्छ, तर आन्तरिक रूपमा यी विषयहरू चाहिँ पहिले क्लियर हुनुपर्छ, एजेन्डा क्लियर हुनुपर्छ भन्ने कुरा चाहिँ हो।
हजुर, हजुर। जस्तो त्यही त मैले यहाँ एमालेको स्थायी कमिटी सदस्य पनि हुन्छ, विभागको प्रचार विभागको प्रमुख पनि हुनुहुन्छ, प्रधानमन्त्रीसँगको नजिकको सम्बन्ध, प्रधानमन्त्रीसँग डाइरेक्टली कुरा पनि गर्न सक्ने व्यक्तित्व पनि हुनुहुन्छ। मैले यो बुझ्न चाहेको कुरा जस्तो अहिले बाहिर भनिएका जस्ता टिप्पणी गरिएका जस्ता कुरा भारत र नेपालको सम्बन्धमा के त्यस्तो चिसोपन अथवा त्यस्तो के अप्ठ्यारोपन हो र?
नेपाल र भारत बीचको हाम्रो सयौंदेखिको जुन खालको छिमेक सम्बन्ध छ, अब यो छिमेक सम्बन्धलाई आजको उचाइ र आजको आवश्यकता अनुरूप यो परिभाषित र पुनर्व्यवस्थित हुँदै चाहिँ अगाडि बढ्छ।
हजुर,
बढिरहँदा पनि नेपालका आफ्ना इन्ट्रेस्टहरू छन्, भारतका आफ्ना इन्ट्रेस्टहरू छन्। दुवै इन्ट्रेस्टलाई मिट गरेर मात्रै हामी अगाडि बढ्ने हो र उसको छिमेक सम्बन्ध लाई पनि उसले ख्याल गरेकै हुन्छ। अब हाम्रो छिमेक सम्बन्धको सन्दर्भमा त हामी प्रष्ट छौँ। हामीले कसैप्रति टिल नभइकन तटस्थताको आधारमा, असंलग्न आन्दोलनको आधारमा र अझै भन्दाखेरि हाम्रो प्रधानमन्त्रीको भाषामा मैले हिजो पनि भनेको थिएँ उहाँकै, यो सार्वभौमिक समानताको आधारमा चाहिँ हाम्रा सम्बन्धहरू विकसित हुनुपर्छ। राष्ट्र ठुलो हुँदैमा र सानो हुँदैमा छिमेक सम्बन्ध तलमाथि हुने कुरा हुँदैन। जनसङ्ख्या ठुलो हुँदैन, भूगोल ठुलो हुँदैमा या सानो हुँदैमा पनि त्यो हुँदैन। त्यसै हुनाले राष्ट्रिय हितलाई मुख्य केन्द्रमा राखेर सार्वभौम समानताका आधारमा सम्बन्धहरू चाहिँ आजको युग अनुसार पुनर्व्यवस्थित र परिभाषित भएर हामीले नयाँ उचाइमा अगाडि बढ्ने कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने।
हजुर राजेन्द्र सर, अब यहाँले एउटा कुरा जनतालाई आश्वस्त पार्ने गरेर भनिदिनु पर्यो कि नेकपा एमाले र कङ्ग्रेसको जुन बनेको सरकार 6 महिना व्यतीत गरिसकेको छ र साँच्चै जनताले ए ल यिनीहरूको सरकार भएपछि हामीले अनुभूति गर्यौँ भन्ने समय कति समयदेखि त्यो चाहिँ जनताले, नेपाली जनताले अनुभूति गर्न पाउने अवस्था देखिरहनु भएको छ यहाँले?
होइन, त्यसको अब खास गरिकन अर्थतन्त्रलाई लयमा फर्काएको र राजनीतिक स्थिरता सुदृढ र बलियो बनाएको एउटा परिस्थिति त्यो चाहिँ देखि नै सकिएको छ। अब यी बट नभनिकन यहाँ अस्थिरताका खेलहरू मौलाउने सम्भावना देखिन्न। राजनीतिक स्थायित्व यसले प्राप्त गर्छ त्यो देखि नै सकिएको छ। अर्थतन्त्रलाई लयमा फर्काएर त्यसले पोजिटिभ दिशामा अगाडि बढाइसकिएको छ र विगतको तुलनामा अहिलेको राजस्व झन्डै 17.2%ले वृद्धि भएको छ र अपेक्षित राजस्व प्राप्त गर्न हामी गइरहेछौँ। त्यसरी नै निकै लामो समयदेखि लिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी टिआरसी बिल पनि एउटा ऐन आएर एउटा व्यवस्थित भइसकेको छ र तपाईँले केही आयोजनाहरू महत्त्वपूर्ण जस्तो गेम चेन्जरको रूपमा हुने आयोजनाहरू चाहिँ क्रमशः सकिँदैछन्। ती आयोजनाहरू चाहिँ उद्घाटनको क्रममा छन्, तपाईँले देखिरहनु भएको छ। मैले केही समय भरे भोलि नै के अरे प्रधानमन्त्रीजी यो सिद्ध बाबा गुफाको उ गर्नका लागि ब्रेक थ्रु गर्न आउँदै हुनुहुन्छ यहीँ।
ब्रेक थ्रु गर्दै हुनुहुन्छ। हजुर
भनेपछि मलाई लाग्छ अब अहिले हामीले सुशासनको क्षेत्रमा कुनै न कुनै परिणाम दिउँ भन्ने हिसाबले जुन खालका अध्यादेशहरू लिएर आएका छौँ, पार्लियामेन्ट पनि बोलाइसकेका छ, अध्यादेशहरू पनि त्यहाँ टेबल हुन्छन्। प्रमुख प्रतिपक्षी लगायतका विपक्षी दलहरूले अध्यादेशमा के के नै गरौँ भन्थ्यो, उहाँहरूको के छ रिजर्भेसन, के छ संशोधन, त्यो कुरा उहाँले त्यहाँ राख्दा भइ नै हाल्यो, किन हामी संवैधानिक प्रक्रियाबाटै अगाडि बढेका छौँ। भनेपछि मलाई लाग्छ अब यो 2-3 महिनापछि नै यसको चाहिँ सुशासनका क्षेत्रमा केही रिजल्टहरू आउँछन्। जस्तो एउटा रिजल्ट त हामीले सहकारी क्षेत्र भएको त्यत्रो व्यथिति अनियमिततालाई छानबिन गरेर त्यसलाई कारवाहीको प्रोसेसमा अगाडि बढ्यो, अदालतले यसलाई चाहिँ पिकअप लिइरहेछ, त्यसको बारेमा धेरै टिका टिप्पणी गर्नुपर्ने परिस्थिति आएन। तर न्याय निरूपणमा भएका, न्यायिक प्रक्रियामा भएका, अभियोजनमा भएका, अनुसन्धानमा भएका विषयहरूलाई लिएर जुन खालको सडकमा चाहिँ थाल ठटाउने काम भयो, हङ्गामा दिने काम भयो, त त्यो पनि मत्थर भएर गएको छ। किनभने कानुन चाहिँ फेसै गर्नुपर्ने रहेछ, त्रुटि गरिएरहेछ भन्ने अनुभूति भइरहेछ। अदालतले नि त धरोटमा छोड्यो भने त सफाइ दिएको त होइन, यो प्रक्रिया अगाडि बढिरहेछ भन्दाखेरि अब त्यसलाई पनि यो खालि हाम्रा विरुद्ध र म विरुद्ध या हाम्रा नयाँहरूका विरुद्ध यो काम गरियो भन्ने होइन, नयाँलाई पनि कानुन लाग्छ, कानुनभन्दा कोही माथि छैन, संविधानभन्दा कोही माथि छैन, नयाँ होस् कि पुरानो, दलको ठुला नेता होस् कि सानो नेता होस्, कुनै पनि किसिमका भ्रष्टाचारहरूलाई क्षम्य नगर्ने, कानुनी कारवाहीमा ल्याउने भन्ने त सरकारको कमिटमेन्ट छ। हाम्रो दलको केन्द्रीय कमिटीको बैठकमा नै हामीले यसमा जोरदार ढङ्गले केन्द्रीय कमिटीका सदस्यले कुराहरू राख्नु भएको छ।
हजुर
भनेपछि 2-3 महिनाको अवधिमा यसको सुशासनका क्षेत्रमा केही न केही डिमार्केसनहरू त्यसले चाहिँ देखाउँछ भन्ने मलाई विश्वास छ।
हजुर। जस्तो पछिल्लो पटक भएको पार्टीको केन्द्रीय कमिटीको बैठकले एउटा निर्णय त गरेका छ, त्यो गरेका निर्णयहरूलाई अक्षरशः कार्यान्वयन हुने पाटोमा अपेक्षा कति गर्न सकिन्छ? यस्तो निर्णयहरू धेरै पहिला भए कार्यान्वयन नभएका कुरा पनि छन् क्यारे सायद।
अब अहिले हाम्रो केन्द्रीय कमिटीको बैठकले गरेका चाहिँ महत्त्वपूर्ण तीनटा निर्णय हुन् भन्ने मलाई लाग्छ। एउटा चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा यदि अस्थिरताको अन्त्य गर्ने हो भने एउटा सबल, सुदृढ, बलियो राष्ट्रिय पार्टी आवश्यकता पर्छ मुलुकमा। त्यसो भएको हुनाले नेकपा एमालेलाई पनि निर्णायक राष्ट्रिय शक्तिका रूपमा रूपान्तरण गर्नका निम्ति एउटा बलियो सैद्धान्तिक र वैचारिक हिसाबले स्पष्ट, सङ्गठनात्मक हिसाबले सुदृढ र गतिशील जुझारू सङ्गठन निर्माणको माध्यमबाट नै नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा रूपान्तरण गर्न सकिन्छ।
हजुर
त्यसको लागि मूलत वडा केन्द्रित, प्रिन्सिपल्ली भन्दा जरा केन्द्रित कार्य सङ्गठन अभिमुखीकरण, यो सङ्गठन सुदृढीकरण कार्यक्रमलाई अगाडि बढाउने हामीले जो अभ्यास गरिरहेका छौँ, विभिन्न ठाउँमा यी कार्यक्रमहरू घनीभूत ढङ्गले चाहिँ अगाडि बढिसकेका छन्।
हजुर
प्रदेश हुँदै जिल्ला तहमा बढिरहेका छन्। यहाँ पनि म यसो छिटफुट सुने केही समयपछि अगाडि बढ्दैछ भन्दा रेस अलिक कम रहेछ यहाँ, यो दौडा चाहिँ अलिक कम जस्तो अनुभूति भयो।
हजुर
त्यो त केन्द्रीय कमिटीको निर्णयलाई अक्षरशः पालना गर्ने, त्यसलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ यहाँको लिडरसिपको हो। उसले जवाफदेहिता उसले लिनुपर्छ, किनभने सुपमा कसरी यसलाई ड्राइभ गर्ने भनेर त सुप प्रदेश कमिटीले गर्ने हो। प्रत्येक जिल्लामा कसरी ड्राइभ गर्ने त्यहाँका जिल्ला कमिटीहरूले गर्ने हो। जिल्ला कमिटीका सुपको बैठक बसेको छ कि छैन, जिल्ला कमिटीका बैठकहरू बसेका छैन, कार्ययोजना बनेको छ कि छैन, त्यसको आधारमा तल महातत पालिका कमिटी, वार्ड कमिटीले गर्ने एउटा यो महत्त्वपूर्ण निर्णय छ। यो यी बट नभइकन यो छुट नदिन सकिने आफ्नो सङ्गठनात्मक महत्त्वपूर्ण कामभित्र यो पर्छ। दोस्रो चाहिँ हामीले सरकारको प्रभावकारितामा बढ्ता जोड दिइरहेका छौँ। अहिले जो नागरिक तहमा प्रश्न उठेको छ, हामीले के पायौँ त, ठुला दल मिल्दा पनि कोही त रिजल्ट भन्ने कुरा उहाँहरूले गरिरहनु भएको हुनाले हामीले क्वाइन नै गरेर एकदम नै सरकारको प्रभावकारिता जनमैत्री, जनमुखी, विकासमुखी हुनु पर्यो।
हो
यो चाहिँ कार्यकर्तामुखी, परिवारमुखी, व्यक्तिमुखी, आत्मकेन्द्रित, व्यक्ति केन्द्रित हुनु भएन। सरकार भनेको चाहिँ जनमैत्री, विकास मैत्री हुनु पर्यो र तल फर्किनु पर्यो, जनताप्रति फर्किनु पर्यो भन्ने कुरामा हामीले विशेष जोड दिएका छौँ र त्यसमा क्याटेगोरिकल्ली हामीले सुशासनको मुद्दालाई उठाएका छौँ। सुशासनको अनुभूति हुने गरी आउनु पर्यो भन्ने एउटा प्रक्रिया आरम्भ भयो। त्यसरी नै हामीले सेवा डेलिभरीलाई, सेवा प्रवाहलाई विशेष जोड दिनु पर्यो भन्ने कुरामा ध्यान दिएका छौँ र कुनै किसिमको रोजगारी सिर्जनामा राष्ट्रिय पुँजीको विकास गर्नका निम्ति के के कार्ययोजनाहरू हुन सक्छन् जसले रोजगारी सिर्जना गर्नु परोस् भनेर भनेका छौँ र अवसरहरूको न्यायोचित चाहिँ वितरण हुनु पर्यो। अब चाहिँ मन्त्री हुने, मन्त्रीको छोरो को नि पिए हुने, त्यसबाट सल्लाहकार हुने, छोरीको नि के हुने भन्ने होइन। त्यो चाहिँ वास्तवमा बाउ मन्त्री भयो होला राजनीतिक कारणले, उसको भूमिका, सिप, शैली, योग्यता, क्रियाशीलताको कारणले भयो भने त्यो पनि सबै अपर्च्युनिटीहरू चाहिँ तल पार्टीका इमान्दार, जेनदार, पार्टीमा काम गरेका, योग्यता भएका, एमाले बिचमै भयो भने एमाले बिचमै प्रतिस्पर्धा गराइदिनु पर्यो, तेरो मेरो नभनिकन। यो हिसाबले हामीले यो सरकार मेरो हो, यो मन्त्री मेरो हो, यो पालिकाको मेयर मेरो हो, मैले बनाएको हो भन्ने कार्यकर्तालाई त्यो अनुभूति भयो भने गरेका निर्णयहरूको उसले पनि अपनत्व लिन्छ। अब भएन भने अपनत्व लिँदैन, अब चाहिँ के उसो बाँडेर खाछन् भइगयो नि त भन्ने खालको एउटा तह हुन्छ। त्यसैले यसमा गम्भीरतापूर्वक चाहिँ छलफल भएकै छ।
हो हो। त्यति केन्द्रीय कमिटीले त निर्णय गर्यो, एकताबद्ध भएर जाने, गुट छैन, कुनै समस्या छैन, पार्टी एकदम एकताबद्ध भएर जान्छ भन्ने अब सायद अपानी पनि आइ पनि सक्ला, आइसकेका पनि होला, आउला पनि। तर फिल्डमा हेर्दाखेरि राजेन्द्र गौतमज्यू यहाँ त मेची महाकाली यात्रामा हिँडिरहनु भएको छ, वस्तु वस्तुलाई केलाइ पनि रहनु भएको छ, सबै खालका कुरालाई बुझि पनि रहनु भएको छ। माथि चाहिँ केन्द्रीय कमिटीले एउटा निर्णय गर्छ, तर क्षेत्र प्रदेशहरूमा पुग्दा त गुटबन्दीको त झाँगा त एकदमै झाँगिएको छ नि त, व्यक्ति व्यक्तिहरू बिचमा चाहिँ भएको छ। यस्तो कन्डिसन, यस्तो अवस्था हुँदाखेरि एकताबद्ध एमाले मिसन 84लाई सफल बनाउने एमाले बन्न सक्ने अपेक्षा गर्न सकिन्छ?
तपाईँले ठिकै चाहिँ जिज्ञासा राख्नुभयो कि अहिले वास्तवमा एमाले भित्र एमालेको समस्या नै एमाले हो, मैले चाहिँ यो भन्छु।
हजुर
जस्तो उदाहरणको लागि हामीले 10औं राष्ट्रिय महाधिवेशनको रङ्गमञ्चबाट नै नेकपा एमालेको प्रमुख समस्या के हो या नेपालको कम्युनिस्ट आन्दोलनकै प्रमुख समस्या के हो भन्दाखेरि एउटा अवसरवाद हो, अर्को सङ्गठनात्मक अराजकता हो भन्ने कुराको हामीले फाइन्ड आउट हाम्रो समस्याको चाहिँ त्यसलाई पहिचान गर्न सफल भयौँ र अहिले पनि हाम्रो पार्टीले यी पहिचान भएका समस्यालाई समाधान गर्नका निम्ति अथक प्रयास गरिरहेछ। जस्तो पार्टीको वार्षिक कार्ययोजना बनायो, विभिन्न बेलामा अभियानहरू सञ्चालन गरौँ, पार्टी यो चाहिँ वैचारिक प्रश्नसँग केन्द्रित छ भनेर पार्टी इस्युलाई एकदम नै प्रभावकारी ढङ्गले सञ्चालन गरिरहेको छ र हामीले प्रचारको तर्फबाट पनि खास गरी नेकपा एमाले र यसको नेतृत्वप्रति जुन खालका हमला भइरहेछन् त्यसको प्रतिवाद गर्नका निम्ति विभिन्न ढङ्गले योजनाहरू बनाइरहेछौँ। अहिले हामीलाई मुख्य चुनौती सोसल मिडिया पनि बनिरहेछ।
हो,
सरकारको तर्फबाट नै सोसल मिडियालाई नियमन गर्नका निम्ति अब कानुन पनि के अरे आउँदैछ भने चाहिँ हाम्रो तलको तर्फबाट प्रतिवाद गर्ने पनि भनेको अर्थ त्यसलाई रोक्ने होइन, रेस्पोन्सिबल बनाउने कुरामा जोड दिने रहेछौँ। यसरी हेर्दाखेरि समस्याको पनि पहिचान भएको, त्यो मूल प्रश्न चाहिँ वैचारिक मुद्दासँग रहेको हुनाले पार्टी इस्युलाई घनीभूत ढङ्गले तल लगेको परिस्थिति छ। यसरी बाहिरबाट हेर्दा पनि भित्रबाट हेर्दा पनि पार्टीमा विचार, सिद्धान्त, नीति, कार्यक्रम, योजना, बाटोमा कुनै पनि समस्या छैन, देखिँदैन। किनभने त्यो त टेबुलेसन हुनु पर्यो नि त, केन्द्रीय कमिटीमा हुनु पर्यो, पोलिट ब्युरोमा हुनु पर्यो, स्थायी कमिटीमा हुनु पर्यो, चाहिँ उहाँ सचिवालयमा हुनु पर्यो। त्यो विचारको प्रश्न त यहाँ तल उब्जिएर भएन, त्यो त त्यो देखिँदैन। त्यसैले मैले के भनेको भने पार्टीमा औपचारिक ढङ्गका कुनै किसिमका पनि गुटबन्दीहरू छैनन्। तर यसको अर्थ यो होइन कि तर अहिले पार्टीमा तल तल के अनुभूति भइरहेछ हामीलाई भन्दाखेरि त्यो वडा अध्यक्ष, भावी वडा अध्यक्ष हुने मान्छे या भाले पालिकाको अध्यक्ष, उपाध्यक्ष हुने, मेयर हुने, प्रदेश हुने या चाहिँ प्रदेश प्रदेशमा मन्त्री हुन या माथि मन्त्री हुन विभिन्न झुन्ड झुन्डहरू बनाएर, इन्ट्रेस्ट ग्रुपहरू बनाएर उसलाई यो बनायो भने यो प्राप्ति हुन्छ भन्ने हिसाबले त्यो किसिमका चाहिँ यसलाई स्वार्थ समूहहरू भनौँ मैले, स्वार्थ समूहहरूको चाहिँ क्रियाशीलता चाहिँ अलिकति देखिरहेछ।
यो स्वार्थ
हामीले माथिबाट पनि त्यो देखिन्छ, त्यसलाई गम्भीरतापूर्वक हेरिरहेका छौँ। र हामीले भनेका के छौँ भन्दाखेरि कुनै किसिमको पार्टीमा विचार राख्ने मन छ, पार्टीमा कुनै दृष्टिकोण दिन मन छ, कुनै कार्यक्रमै बनाउनु छ, कुनै योजना नै लिएर आउनुहुन्छ, आउन तपाईँलाई त्यो कागजका साथ प्रस्तुत हुन छ भने पनि त्यो आफ्ना सङ्गठित भएका कमिटीहरूमा राख्नुहोस्। सोसल मिडियामा गर्दा, मिडियामा गएर म चाहिँ खास कायदाको मान्छे हुँ, त्यहाँभित्र कुरा पो राख्न पाइँदैन भन्ने खालको एउटा नौटङ्की नगर्नुहोस् भन्ने भनेर।
त्यही त पार्टीले चाहिँ जरा अभियान सञ्चालन गरिरहेको छ, तर यहाँको अनुभूतिमा पनि होला सायद।
हो,
म यसो जिल्लाहरूतिर पनि घुम्दै गर्दा यसो हेर्दै गर्दाखेरि पनि के देखिरहेछ भने पार्टीले जरा अभियान गुटबन्दी छैन भनिरहेछ, तर पार्टीका जिल्लाका अध्यक्षहरू इन्चार्जहरू बिचको संवादविहीनता छ, पार्टीका अध्यक्ष र पदाधिकारीहरू बिचको संवादविहीनता छ। अनि त्यसले गर्दाखेरि अनि त्यो पार्टी जिल्ला सङ्गठन अथवा मजबुत बनेर मिसन 84लाई सफल गर्न सकिने त्यस्तो सम्भावना देखिन्छ र यो कुरालाई चाहिँ त
अब त्यो त अब हाम्रो पार्टीको चेन अफ कमान्डबाट त्यो कुरा हेरेको नै हुन्छ। तपाईँले जस्तो चाहिँ सङ्गठनको समग्र नेताको हिसाबले महासचिवले कहाँ कहाँ यो अभियानहरू सञ्चालन गरिरहेछन्, के के बेरियरहरू छन्, कसले त्यो काम गरिरहेको छैन, कसले गलत रिपोर्ट दिइरहेछ भन्ने कुरा हेरेकै हुन्छन्।
हजुर
इन्चार्जहरू त्यहाँ खटाइएका छन्। त मूलत चाहिँ म के भन्छु, यो अयोग्यताको कुरा हो भन्छु मैले, योग्यताको कुरा ठान्दिनँ मैले चाहिँ। किनभने आफ्नो दलभित्र इन्चार्ज र अध्यक्षको बिचमा समझदारी नहुनु, किनभने राजनीतिक उद्देश्य मात्रै राख्यो भने समझदारी भइहाल्छ। त्यसो हुनाले त्यो चाहिँ अयोग्यता हो भन्ने मलाई लाग्छ। त्यही हिसाबले त्यो नेताको पनि अयोग्य हुनसक्छ, तल बस्नेको पनि अयोग्य हुनसक्छ। त्यो त कामको दौरानमा फिल्डमा गएपछि थाहा हुने कुरा हो कि म पनि विभिन्न बेलामा विभिन्न तहको इन्चार्ज, तपाईँलाई हिजो कोशी अञ्चलकै इन्चार्ज, अस्ति कोशी, योभन्दा अगाडि कोशी प्रदेशकै इन्चार्ज भएर विभिन्न जिल्लाहरूमा जाँदाखेरि पार्टी चाहिँ यो कुनै निजी कुनै व्यक्ति विशेषको पार्टी होइन। यो नेकपा एमाले भनेको व्यक्ति विशेषको, मेरो झुन्ड विशेषको पार्टी भएको भए आफ्नो झुन्डलाई, आफ्नो साथीलाई, आफूलाई सहयोग गरिरहेको मान्छेलाई तलमाथि भयो कि छ कि भन्ने हिसाबले मात्रै हेर्ने कुरा हुन्थ्यो। तर यो पार्टी चाहिँ वैचारिक मतभेद नभएको पार्टी भएको हुनाले व्यापक दायरामा बढीभन्दा बढी चाहिँ एमालेहरूलाई समेट्ने, एमालेलाई मात्रै समेटेर नहुने हो नि त, हाम्रो त भोट त पुग्दैन नि त। त्यसैले व्यापक दायरामा वामपन्थी रुझानमा अल्मलिएका कार्यकर्ताहरूलाई पनि समेटेर उनीहरूलाई पनि पार्टीमा लिएर आउने, या लोकतान्त्रिक आस्था र विश्वास भएका परिवर्तन चाहने अरू राजनीतिक दलमा छन् भने ती मान्छेलाई पनि लिएर आउने र सङ्ख्या चाहिँ बृहत ढङ्गले विकसित गर्ने, व्यवहारमा हर किसिमको लचक हुने, सिद्धान्त नीतिमा पो दृढ अडान हुनु पर्यो त। मान्छेमा बोलचालै बन्द गर्ने, उठा बसा नै बन्द नगर्ने, उसको त अनुहारै हेर्न मन लाग्दैन भन्ने तहबाट हामी प्रस्तुत भयौँ भने त्यो कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन आजको सन्दर्भमा।
हजुर
मैले अहिले भने परिवर्तित सन्दर्भमा नयाँ उचाइ, नयाँ हाइट, नयाँ सोच, नयाँ गन्तव्य तयार भएको सन्दर्भमा त्यो हिसाबले नै व्यापक तहमा साथीहरूलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ। विभिन्न मान्छेहरूको नेताहरूको नाम लिएर म त फलानुको, त्यो त उताको कि भन्दै विभाजन गरेर हिँड्ने त्यो जस्तो गैर जिम्मेवार, त्यो जस्तो नालायकीपन चाहिँ अरू हुन सक्दैन। र सबभन्दा पहिले यो चिजलाई अन्त्य गरेर नेकपा एमाले, सुदृढ नेकपा एमाले, बलियो जनआधारित नेकपा एमाले बनाउने गरी हामी अगाडि जानुपर्छ भन्ने मलाई
हजुर, जस्तो यो केन्द्रीय कमिटीकै सन्दर्भपछि अब यहाँ भीम रावल अहिले निकै चर्चाको विषय पनि बनिरहेको छ। भीम रावल अहिले सुदूरपश्चिम क्षेत्रमा पनि आइरहनु भएको छ, यसो फोटोहरू सामाजिकहरू हेरेर पनि रहेको छौँ। यही क्षेत्रमा प्रचार विभाग प्रमुख पनि आइरहनु भएको छ। भीम रावलको बहिर्गमनले अथवा भीम रावल बाहिरिएपछिको सुदूरपश्चिमलाई प्रचार विभागको हैसियतले हेर्दाखेरि कसरी हेरिरहनु भएको छ, के घाटा अप्ठ्याराहरू के हुन सक्छ?
होइन। अब भीम रावलजीको विगत हेर्दा, विगतमा उहाँ पार्टी निर्माणमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा उहाँले खेलेको भूमिका हेर्दा स्मरणीय भूमिका नै छ। तर अहिले भीम रावल त नयाँ गन्तव्य तयार गरेर, नयाँ मार्ग तयार गरेर दौडिसक्नुभयो नि त। नयाँ मार्ग, उहाँ चाहिँ एमालेको स्कुलिङ भन्दा नयाँ मार्गमा चाहिँ दौडिसक्नुभयो अनि उसलाई निकालो नि त भन्ने एउटा प्रसङ्ग जोड्न सक्छन् जसलाई भीम रावललाई आफ्नो नेता ठान्नुहुन्छ। त्यसैले मैले भन्ने गरेको के छु सबै साथीहरूलाई पनि भन्दाखेरि, एमाले जस्तो व्यापक जनआधार भएको पार्टीमा व्यक्तिको भूमिका त हुन्छ नै, तर व्यक्ति चाहिँ को भूमिका हुन्छ भनेर व्यक्तिको पछि कुद्ने होइन नि त, पार्टीको नीतिको पछि कुद्नु पर्यो, नीति र पार्टीको विचारको पछि कुद्नु पर्यो। त मैले चाहिँ केही टीका टिप्पणीहरू पनि सुने त भीम रावलजी त 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदको प्रत्याशी भएपछि उहाँ पराजित हुनुभयो। लोकतन्त्रमा पराजित भएपछि 5 वर्ष त सामान्यतः अर्को महाधिवेशनसम्म पर्खनुपर्छ, उहाँ तयार हुनु भएन, पर्खन तयार हुनु भएन नम्बर 1। अब उहाँ पराजित भएपछि उहाँ सङ्गठित हुने ठाउँ के हो त भन्दाखेरि सबै पदाधिकारीहरू जो पराजित हुन्छन् उनीहरू सङ्गठित हुने ठाउँ हाम्रो विधिले केन्द्रीय सल्लाहकार समिति हो। उहाँ त्यहाँ जानु भएन, त्यसको शपथ लिनु भएन र भन्नुभयो म त अध्यक्षको प्रत्याशी, उहाँ उपाध्यक्ष भइसकेको अध्यक्षमा हार्नुभयो, कहाँ लगेर राख्ने त? एउटा कठिनाइ पनि बुझ्नु पर्यो। त्यसपछि पार्टीको सङ्गठित सदस्यता रिन्यू गर्नु भएन। त्यसैले भावना उत्तेजनामा आएर वास्तवमा भीम
भनेपछि एमाले भीम रावललाई एकदमै समाप्त गरेर एकदम आग्रह राखेर पूर्वाग्रह राखेर होइन कि विधि विधान त उहाँले नै नमानेका कारण नै।
होइन किन राख्ने भने होइन, भीम रावलजी प्रति हाम्रो कुनै आग्रह, कुनै पूर्वाग्रह, कुनै प्रतिशोध केही पनि छैन नि। उहाँले त म अब त्यो स्कुल अफ थटभित्र नै म रहन्न भने नयाँ अभियान सञ्चालन गरेर गइसकेपछि त तत्काल भीम रावलका बारेमा हामीले यहाँ चाहिँ रुवाबासी गर्नुपर्ने त कुनै आवश्यकतै देखिनँ मैले। उहाँले त नयाँ मोमेन्ट तयार गरिसक्नुभयो नि त। त्यसै हुनाले भीम रावलको मोमेन्ट ठिक हो कि एमालेको समग्र मोमेन्ट चाहिँ ठिक हो भन्ने कुरामा छुट्याउनु पर्ने परिस्थितिमा हामी पुगिसक्यौँ। त्यसै हुनाले धाक धम्की राग अलाप गरेर चाहिँ अगाडि बढ्ने भन्दा पनि भीम रावलजीले जुन दिनसम्म पार्टीका पक्षमा दृढतापूर्वक उभिएर काम गर्नुभयो, त्यो राम्रो गर्नुभयो, उहाँलाई त्यहाँ सेल्युट दिने, विगतको इतिहास त्यस्तो छ। र जुन दिनदेखि भीम रावल पार्टीको ट्र्याकमा हुनु भएन भनेको त ट्र्याकमा नभएर नयाँ ट्र्याकमा दगुरिसक्नुभयो त। अब उहाँ एमालेको ट्र्याकमै हुनुहुन्न भनेपछि अनि भीम रावल भीम रावल भनेर हिँड्नुको त के तुक भयो? त्यस्तो त मैले कुनै अर्थ देख्दिनँ यो राजनीतिमा, किनभने यस्ता रावलहरू धेरै नै पार्टी निर्माणदेखि तपाईँले देख्नुभयो, माधव नेपालको टावर पर्सनालिटी हिजो हेर्नु, झलनाथको जसले 10-15 वर्ष पार्टी चाहिँ लिड गरेर हिँडेका, अहिले वामदेवजीको हेर्नु, हाई दबी कस्तो थियो, वामदेवजी अहिले आउनु पर्यो, कहाँ हो कता मेरो बस्ने ठाउँ भन्दै हुनुहुन्छ। भनेपछि त यो त मोमेन्टमा मोमेन्ट अगाडि बढ्ने क्रममा त यस्तो घटनाहरू भइरहन्छन् त, भइरहन्छन्। त्यस हुनाले नआउनु पर्थ्यो भन्ने एउटा कामना गर्नु एउटा कुरा हो, कामना एउटा कुरा हो।
हजुर
भीमजी चाहिँ एमालेमै भइदिएको भए, एमालेमा भीमजी सहितको एमाले दगुर्न पाउनु भएको के अच्छा हुन्थ्यो भनेर भन्न सकिन्छ।
हजुर
तपाईँले विकनेस चाहिँ कस्तो छ भन्दाखेरि हामीले झोलाघाट चिया भन्ज्याङ अभियान गऱ्यौँ, आछाम जिल्लामा गेटमा पुगेपछि हामी सबैले हेरौँ भीम रावलजी त यहाँ हुनु होला नि भनेर गेटमा, ए भाइ पार्टीको अध्यक्ष सहितको पार्टीको कोर टिमको लिडरसिप चाहिँ त्यो अभियानमा हिँडेछ, अरू त चित्त बुझेन हिँडेन ल, उहाँ गएन, त्यो हामीले मान्यौँ। चित्त बुझेन कहिलेकाहीँ मान्छेको दिल बज्छ, सानो दिल हुन्छ, दुःख माने हुन्छ, तर आफ्नो जिल्लाको गेटमा उभिएर ल मेरो जिल्लामा पार्टी अध्यक्षलाई मेरो हार्दिक स्वागत छ भनेर एउटा फुलको थुङ्गा लिएर उहाँ उभिनु भएको भए त हजारौँ कार्यकर्ताले उहाँलाई के भन्थे, भीम रावल ठिक छ भन्थे नि त। अनि आछाम जति हिँडेर अर्को जिल्लामा प्रवेश छैनपछि ल अध्यक्षज्यू मैले चाहिँ मेरो जिल्लाभित्र बाहिर जाने मेरो कुनै जिम्मेवारी छैन, त्यसले म यहाँबाट बिदा भएँ भनेको त भीम रावलको उचाइ घट्थ्यो त। भीम रावलको उचाइ त माथि थियो, धेरै माथि बढ्थ्यो। त्यहाँ
जस्तो भीम रावललाई गरिएको कारवाही अब हुन त केही केही
मैले यतै सकेँ नि। अनि जब अध्यक्ष सहितको टोली चाहिँ आछाम जिल्ला नागो भने भीम रावल चाहिँ त प्लेनबाट ओर्लेर आछाम जानुभयो भनेपछि उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा त्यतिबाट उहाँ कहाँ के गर्दै हुनुहुन्छ भन्दा त उहाँ के गर्दै हुनुहुन्छ त भन्दा त्यो नयाँ स्कुलिङ तयार गर्दै हुनुहुन्छ भन्ने कुरा आज प्रमाणित भयो।
हजुर, भनेपछि उनी
त्यसैले जुन दिनसम्म भीम रावलजीले पार्टीका पक्षमा निरन्तर काम गर्नुभयो त्यो दिनसम्म उहाँलाई रेड सेल्युट छ। जुन दिन उहाँले ट्र्याक चाहिँ छोडेर नयाँ बाटोमा जानुभयो भनेपछि त भीम रावलसँग त हेर्ने पनि त दृष्टिकोण त्यही हुने भयो नि। त्यसैले आजको दिनमा, आज अहिले भर्खरै दिनमा गलत बाटो पक्रेर अगाडि बढेको भीम रावल अहिले तत्कालकै दिनमा एमालेमा आउँछ, आइदिनु पर्यो भनेर कसैले बिन्ती बिसाउन सक्ने चाहिँ मैले कुनै ठाउँ देखाएको छैन।
भनेपछि उहाँको कारवाहीमा पुनर्विचार यहाँ पार्टीका साथीहरूले केहीले उठाउनु पनि भएको छ कि भीम रावलको कारवाहीमा पुनर्विचार गर्नु पर्यो, फिर्ता गर्नु पर्यो भन्ने खालको थियो।
होइन, त्यो उहाँप्रति लामो समयसम्म उहाँको लिगेसीमा बसेका साथीहरूले उहाँका बारेमा यति पनि नबोलिदिनु त कसरी मिल्ला र कमरेड? त्यो त केन्द्रीय कमिटीमै नै बोल्नुभयो नि त। यति पनि नमिल्दा त उहाँ सँगै बस्यो, सँगै खाइयो, भावनात्मक एकता छ, उहाँ वास्तवमा छोडेर जानुभयो भनेर भावुक भएर दुई आँखा यसो आँसु झारेर एउटा भावनात्मक एट्याचमेन्ट हुन्छ नि, त्यो हिसाबले कुरा गर्ने एउटा कुरा हो। आन्दोलन त्यस्तो हुँदैन नि त।
अब पुनर्विचारको सम्भावना छैन भीम रावललाई कारवाही।
आन्दोलन अहिले तत्काल के हो, तत्काल कसले पार्टीले कसरी पुनर्विचार गर्छ? उहाँले त नयाँ मुभमेन्ट सुरु गरेर हिँडिसक्नुभयो। अब उहाँले कि त मैले यो भावावेशमा आएर नयाँ मुभमेन्टमा गएर यस्तो खोलेछु, वास्तवमा पार्टीले का निर्णयहरू ठिक थिए, मेरा केही मतभिन्नताहरू म पार्टी कमिटीमा राख्छु, यो साह्रै कोल्याप्स गरेर मैले स्टेटमेन्ट दिएर म एमालेको साधारण सदस्य भएर बस्छु भनेर उहाँले अपिल गर्नुभयो भने यो त आन्दोलन कसैको निजी होइन नि त, त्यो त नयाँ ठाउँमा फेरि त्यो बाटोमा त जान्छ नि। तर आजको र यस अवस्थामा, अहिलेकै अवस्थामा म जे काम गरिरहनु छ अहिलेकै अवस्थामा, अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरा त म के गरिदिन्छु, म त कोशी प्रदेशको मान्छे, विराटनगर एयरपोर्टमा झर्दा उहाँलाई कसले स्वागत गर्न आए त्यो हेर्दा त यहाँ होला आछाम जिल्ला या सुपमा उहाँको केही उहाँले गरेको कामको हिसाबमा स्वाभाविक हुन्छ। म कोशीमा जाँदा मेरो आफ्नो स्वाभाविक हुन्छ त्यो होला, तर यो मुभमेन्टको उहाँको यो मुभमेन्टको उता कहीँ चर्चासम्म छैन। यो भीम रावल थियो हिँडेछ झ्वाकी क्षेत्रै चढेर हिँडेछ भन्छ रियल्ली।
हजुर,
त्यसो हुनाले उहाँले जुन दिनसम्म राम्रो काम गर्नुभयो र हाइली एप्रिसिएट गर्नुपर्छ उहाँलाई। तर जुन दिनदेखि उहाँले ट्र्याक छोडेर गलत ठाउँमा गर्नु, गलत गरेको हुनाले गलतै भन्नुपर्छ भने आजको सन्दर्भमा हेर्दाखेरि भीम रावलजीलाई म जुन मोमेन्ट लिएर अगाडि बढ्नुभयो त्यहाँ कुनै सुन्याइ हुने गुन्जासै उहाँले राख्नु भएन। त्यसैले यसको कारक भीम रावलजी नै हो भन्ने लाग्छ मलाई।
हजुर। अब एमालेको नेतृत्वमा वामपन्थी एकताको के सम्भावना, भनौँ न कार्यगत एकता अथवा केही कुरा पनि उठिरहेछन्, त्यो पाटोमा के पार्टीले केही सोचिरहेछ र त्यस्तो सम्भावनाहरू छ र?
अब यसमा खास गरिकन नेपालमा चाहिँ के देखियो भने नयाँ नयाँ साइनबोर्ड बनाउँदै जाने अनि वामपन्थी एकताको नारा लाउँदै जाने चलन छ।
हजुर, हजुर।
माधव नेपालजी यहाँबाट छोडेर दिनु बृहत वाम एकता भन्नुहुन्छ, उहाँले आफ्नो भित्रै साथीहरूलाई हटाउन नसकेको परिस्थिति छ। यहाँ मैले अघि यहाँ एउटा न्युज पढ्दै थिएँ सोसियल मिडियामा, धर्म बास्तोला नेकपा बहुमतको महासचिव हुनुभयो, उहाँ पनि वाम एकता। जति डिभिजन भएर बाहिर गएका छन् र पार्टीलाई चाहिँ मुभमेन्टलाई चाहिँ धाराशाही बनाएका छन् त्यो सबै वाम एकताको पक्षधर छन्। प्रचण्डजीको पार्टी चोइटेर कति टुक्रा भएपछि वाम एकता उहाँ पनि फेरि समाजवादी मोर्चा छ। त्यसैले म के भन्छु भने अहिले चाहिँ तपाईँले अब कस्तो भने सिँदुर पोतेर बिहा एउटासँग गर्नुभएको छ, अहिले त हामीले 84सम्म कङ्ग्रेससँग सँगै जाने भनेर भनेका छौँ, अनि कङ्ग्रेससँग सँगै पनि जाने भन्ने अनि यता वामपन्थीको कथा पनि सुन्दा त साह्रै कर्णप्रिय सुनिन्छ नि त।
समाजवादी मोर्चाको रूपमा गइरहेछ। हो।
वामपन्थीको ललिपप, रातो झन्डा, आहा रातो झन्डा लिएर सगरमाथा चढ्ने कति सुन्दा हेर्नुहोस् त। त्यसो हुनाले दुईटा नाउँमा एकैचोटि खुट्टा हाल्ने कुरा सम्भव छैन।
अहिले हामीले यो नेपाली कङ्ग्रेस र हाम्रा बिचको जो गठबन्धन भएको छ, यो गठबन्धनको निरन्तरता र सफलतामा नै हाम्रो ध्यान जान्छ। र अब कालान्तरमा हुँदै हुँदैन त्यो म भन्न सक्दिनँ। त्यो चाहिँ के अरे
जस्तो त्यो कुरा वामपन्थी नभए नि समाजवादी भनौँ, एकीकृत समाजवादी र एमाले बिचको एकताको बाटा नजिक नजिक अथवा टाढा टाढा त्यस्ता के छ?
आएका आइछन् साथीहरू। अब होइन, तपाईँले देख्नु भएन समाजवादी प्रेसको त केन्द्रीय नेतृत्वका सबै साथीहरू आइसक्नुभयो।
पार्टी नै एकताको त्यस्तो
यहीँ विश्वमणिजी यतै घुमाइरहनु भएको छ, अभियानमा सँगसँगै हिँडिरहनु भएको छ भन्दा त्यो त करिब करिब भनेको त कोल्याप्सै हुने स्थितिमा गइसक्यो भनेपछि हजारौँ कार्यकर्ता तल तलबाट आइरहेछन्, हामी त्यो मोमेन्टम चलाइरहेछौँ भन्दाखेरि अब औपचारिक रूपमा अहिले नै अब वामदेवजी र झलनाथजीको त्यो स्टेटमेन्ट सुनिरहनु भएको छ, त्यसको आधारमा कसरी एमालेसँग एकता हुने सम्भावना छ?
भनेपछि औपचारिक रूपमा एकताको त्यो कुनै त्यस्तो
उहाँहरूको मुख्य ध्यान यी सबै नेपालका बचे खुचेका जति पनि वामपन्थीहरू छन्, यो एमालेलाई कसरी सक्ने, एमालेलाई धाराशाही नपार्ने हो भनेको मतलब के छ भने प्रमुख नेतामाथि एट्याक गरेका छन् अहिले। ओली नेकपा एमालेको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री र नेतृत्वप्रति चौतर्फी घेराबन्दी गरेको कारण के हो भने यो आफ्नो नीति, आफ्नो कार्यक्रम, आफ्नो योजना, आफ्नो लक्ष्य राखेर सतीसाल जस्तो उभियो, सगरमाथा जस्तो ठिङ्ग उभियो। त्यसो हुनाले यसका चाहिँ धरनासो नभाँचिन्सम्म हाम्रो उपाय छैन भनेर मान्छे त गोलबन्दी गरेर हिर्काइरहेछ। प्रचण्डको राणो रुवाई पनि त्यही हो, प्रचण्डजीको पनि। अस्ति अब सत्तापट्टि म फर्केर हेर्दिनँ, म लागेँ गाउँ, अब 84मा पुरानै तरिकाले ल्याउँछ भनेको फनक गाउँ जाँदा मान्छे छैन, फनक फर्केर यो सत्ता टिक्दैन, यसले 2 दिनमा ढालिन्छ भन्न थाल्नु स्थिति यो छ। त्यसो हुनाले मेरो आग्रह के हो भने अहिले नै तत्काल हामी वामपन्थीको समाजवादी मोर्चाको ललिपपमा हामी फस्नेवाला छैनौँ, त्यो हामीले बुझेको छ त्यो चिजलाई। त्यसो हुनाले अहिले कुनै कार्यगत एकता, पार्टीगत एकता हुने कुनै सम्भावना छैन र नेपालको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई मन पराउने पार्टीका सबै नेता कार्यकर्ताहरूलाई रातो कार्पेट ओछ्याएर हामी स्वागत गर्न तयार छौँ। उहाँहरूले खेलेको भूमिका, उनीहरूको पोलिटिकल हैसियत, उनीहरूको विज्ञता, जानकारीको त राज्य चलाउने पार्टी हो नि त यो, त्यो हिसाबले उहाँहरूलाई जिम्मेवारी दिन पनि तयार छौँ। तर एटलिस्ट पार्टीको विधि प्रक्रियाभित्र छिरेर बस्नु पर्यो। अस्ति पनि हाम्रो केन्द्रीय कमिटीमा व्यापक हो, एमालेमा त बोल्नै पाइँदैन र ओलीले आइ गरेपछि सबै चाहिँ के अरे भनौँ चाहिँ एकदम लड्छन् अरे भने जस्तो किम्बदन्ती एउटा नयाँ भाष्य सिर्जना गर्नुभयो। त्यसरी अध्यक्षले नि के भन्नुभयो भन्दाखेरि बैठकको चेयर गर्दै मैले आज खुलासा गर्दै तपाईँहरू के गर्नु भने आज यो केन्द्रीय कमिटीको बैठक हो, यहाँ प्रस्तुत भएका राजनीतिक प्रतिवेदन, हाम्रा रिजोल्युसनहरू जति छन् त्यसका बारेमा कमरेडलाई केही भन्नु छ, सुझाव दिनु छ, टिप्पणी गर्नु छ, आलोचना गर्नु छ भने तपाईँहरू यही बैठकभित्र गर्नुहोस्। कति समय लिएर, समय त अब महिनौ त बैठक गर्न सकिन्न, लिखित रूपमा लेखेर दिनुहोस्, मौखिक रूपमा 3-3 मिनट बोल्नुहोस् भन्दा त 153 जना केन्द्रीय कमिटीका सदस्यले बोले। कुन पार्टीमा छ यसको 153 जनाले बोल्दा? अरू फेरि पछि चाहिँ 7-8 जनाले चाहिँ हामीलाई त टाइममा लेखाइएन नाम हजुर भनेर भन्दा ल बोल्नु, फेरि नाम टिप्नु 8 जनाको, फेरि 8 जनाले बोल्नुभयो। न त्यो केन्द्रीय कमिटीको अन्तिम वक्ता नै म थिएँ, म पछि फेरि 8 जनाले बोल्नुभयो। भनेपछि त्यो चाहिँ एउटा एमालेको नेतृत्व र खास गरिकन केपी ओली, किन जो स्ट्रङ छ नि त, नेसनल पोलिटिक्समा स्ट्रङ छ, त्यो हल्लायो भने मात्रै त हल्लिन्छ अरू। त्यसैले उनीहरूको हिर्काइ चाहिँ ठिकै छ, मूल केन्द्रमा नै मूलमा नै हिर्काउने र यसलाई धाराशाही बनायो भने ट्याक्टिकलले त उनीहरूले गरेको कुरा ठिकै छ, तर आश्चर्यजनक चाहिँ के छ भने हाम्रो कार्यकर्ता चाहिँ बडा ठुलो ठुलो हेरिरहेको छ। अहिलेको समस्या चाहिँ यो, बुढाले यति साह्रो चाहिँ नगरेको भए हुन्थ्यो, ल्याएर यसो माधव नेपाललाई नि एकातिर, वामदेवलाई यतातिर जल त्यो त राखेर बसेकै कुरा हो नि त। तर नीतिगत रूपमा नयाँ बाटो लिएर अगाडि बढिसकेपछि त नीतिगत रूपमै छलफल भएर आउनु पर्यो नि त। अहिले वामदेवजीसँगको कुरा पनि यही हो। वामदेवजीले इच्छा त बिहेर गर्नुभयो, अब वामदेवजीको जुन सुरुपनलाई अब वामदेवजीलाई कहाँ राखेर काम गराउने, अथवा एकता अभियानसँग वामदेवजीसँग कति मान्छे छन्, त्यो कुरो चाहिँ किनारै लागेको छैन। यो के वामदेवलाई ल्याउने र लाने कुरा मात्रै त होइन नि यो। वामदेवजी आउने हो भने पहिले वामदेवजीले क्लियर गर्नु पर्यो कुरा, हिजो किन जानुभयो त्यो पनि क्लियर गर्नु पर्यो, अनि उहाँका साथी कति हुन् त्यो पनि क्लियर गर्नु पर्यो, कुन कुन तहमा बस्ने योग्यता भएका साथी त्यो पनि क्लियर गर्नु पर्यो, वामदेवजीका महातत्वमा कहाँ कहाँ एकता अभियान छन् त्यो पनि क्लियर गर्नु पर्यो, सङ्गठित सदस्य कतिजना छन् त्यो पनि क्लियर गर्नु पर्यो। वामदेव हिँड्यो वामदेवसँग, वामदेव उता फर्केर आयो वामदेवसँग भनेर अब वामदेवको केन्द्रीय समितिमा बसेको मान्छे हिजो नेकपा एमालेको इलाका कमिटीमा बसेको आज केन्द्रीय कमिटीमा बस्न सक्छ त? त्यो पनि त सबै पहिचान हुनु पर्यो। त्यसपछि भनेर हामीले वामदेवजीको एकता अभियानसँग सहकार्य गर्ने निर्णय गऱ्यौँ। सहकार्य गर्नका लागि अब भोलि त्यसलाई पार्टीमा समाहित गर्न, पार्टीमा सङ्गठित गर्न त यो सबै कुरा क्लियर भएर नै गर्ने हो।
वामदेवलाई समेट्न र राख्नुको लागि भन्दा अर्ली महाधिवेशनको चर्चा चाहिँ होइन।
छैन। अब अहिले हाम्रो अब विशेष पद सिर्जना गरेर हामीले कुनै पनि व्यक्तिलाई त्यहाँ चाहिँ विराज गराउने अवस्था छैन। त्यो केन्द्रीय कमिटीले मान्दैन, स्थायी कमिटीले मान्दैन, पदाधिकारीले मान्दैन, किनभने अलरेडी पद त खाली छन्। एक विशेष पद सिर्जना गर्न किन मिल्दैन भने हामीले विधान अधिवेशन घोषणा गरिसक्यौँ। हाम्रो विधानको बारेमा निर्णय गर्ने अन्तिम अथोरिटी नै विधान अधिवेशन हो। नीतिगत सबै कुराको त्यहाँ फैसला हुन्छ भनेपछि त अब वामदेवज्यूलाई कहाँ राखेर चाहिँ काम गराउने भन्ने कुरा पनि त निदो हुनु पर्यो। वामदेवलाई लाग्यो आउनु मन लाग्यो, जान मन लाग्यो, यो त चौतारी त होइन एमाले भन्ने त, त्यो खालको कुरालाई नै प्रश्न।
हजुर, एउटा प्रश्न सोध्न छुटे जस्तो लाग्यो, अलि सबैले चासोको विषय पनि बनेको यो हामी कार्यक्रमको अन्ततिर पनि पुगेका छौँ। यो सात बुँदे सहमति काङ्ग्रेस र एमाले बीच भएको सात बुँदे सहमतिका बारेमा पनि जनताले केही केही प्रश्नहरू पनि गरिरहेछन् र यो खास गरेर संविधान संशोधनको कुरा निकै चर्को रूपमा पनि उठ्यो र त्यही विषयलाई लिएर काङ्ग्रेसका नेताहरूले पनि सार्वजनिक रूपमा केही पनि भने। अनि यो किन चाहिँ यो नहुने कुरालाई संविधान संशोधनको कुरा उठाएर जनतालाई किन चाहिँ त्यस्तो भ्रममा पार्या होला भन्ने पनि गरिरहेछन् जनताहरूले, त्यो खालको कुरा पनि उठाइरहेछन्।
अब हाम्रो चाहिँ खास गरिकन यो सात बुँदे सहमतिको एउटा महत्त्वपूर्ण बुँदा भनेको संविधान संशोधनको विषय नै।
हजुर
किन भन्दाखेरि अहिले हामी जुन संविधान संशोधनको जो मुद्दा हामीले उठाइरहेका छौँ, यो मुद्दा चाहिँ किन उठाएको भन्दाखेरि यसमा निर्वाचन प्रणाली अत्यन्त खर्चिलो छ।
हजुर।
नम्बर एक, यो खालको प्रतिनिधित्वले कुनै एउटा दलले सिङ्गल मेजोरिटी ल्याउनका निम्ति निकै ठुलो परिश्रम गर्नुपर्छ। दोस्रो मुद्दा यो। तेस्रो मुद्दा चाहिँ त त्यो चाहिँ एउटा स्थिरताको कारक पनि बन्दो रहेछ। कुनै पनि दलले मेजोरिटी नल्याउने भनेपछि त मुलुकमा चाहिँ अस्थिरतै सिर्जना हुने, जम्मा खेल सरकार बनाउन मात्रै हुने भयो, मन्त्री बनाउन हुने मात्रै हुने भयो। दुईटा मान्ने लिएर आएको भने दुईटालाई मन्त्री दिए हुन्छ भनेपछि यो चिजलाई हामीले संशोधन गर्नुपर्छ। किनभने हरेक 10 वर्षमा संविधानको पुनरावलोकन हुने हाम्रो संवैधानिक व्यवस्था छ भनेपछि यसै पटक यही 84 भित्रै नै पर्छ यो भनेपछि हामीले यो मुद्दालाई उच्च प्राथमिकता दिएर उठाएका हौँ। संविधान संशोधनको मुद्दाप्रति नेकपा एमाले चाहिँ पुरै फुल कमिटमेन्ट छ, यसमा चाहिँ आशंका नगर्न म भन्न चाहन्छु।
तर परिस्थितिले
तर त्यसले त्यही त परिस्थिति त के छ भने संविधान संशोधनको चाहिँ न्यूनतम आधार के हो, मैले हिजो पनि बताएको थिएँ कि त्यसको 2/3 मेजोरिटी चाहिन्छ संसदको। संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै पर्छ। मान्छेले तलबाट यसरी हेरेका छैन। आज राष्ट्रिय सभामा नेकपा एमाले र नेपाली कङ्ग्रेसको उपस्थिति भनेको चाहिँ के अरे भनौँ झन्डै 1/3 अवस्थामा छ, अलिकति बढी होला, 25-26 जनाको सङ्ख्या हुन सक्छ भने त्यो वातावरण नै नबनिकन हामीले चाहिँ लिएर जाने कि त त्यो एउटा वातावरण बन्नु पर्यो एक, दोस्रो कि चाहिँ सबै पार्टीको चाहिँ अल पार्टी चाहिँ एउटा समझदारीको मेजर पार्टीहरूको बिचमा समझदारीको विषय बन्नु पर्यो। यो संविधान संशोधनको विषय भनेको चाहिँ कङ्ग्रेस एमालेको मात्रै विषय होइन नि त, अरू राजनीतिक दलको विषय हो, नागरिक समाजको विषय हो, प्रबुद्ध वर्गको विषय हो, तपाईँले हामीले बुझेकै विषय हो। त्यसो हुनाले यसले अलिकति प्रक्रिया लिन्छ, अलिकति समय लिन्छ र लामो छलफल गरेर यसलाई नै हामी टुङ्ग्याउँछौँ र यसमा हाम्रो फुल कमिटमेन्ट छ भनेर भनेको खोइ त अहिले गरेको संविधान संशोधन सत्ता प्राप्ति गर्नको लागि गरेको जालजेल हो भनेर भनेछन् भन्दा त्यो त 87को चाहिँ भएको कुरा रियल कुरा के हो भन्दा त्यो केन्द्रीय कमिटीमा तपाईँले जिज्ञासा राखे जस्तै विभिन्न भूगोलमा काम गरेर जानुभएका केन्द्रीय कमिटीका सदस्यले के भन्नुभयो भन्दा कहिले चाहिँ पुग्छ त कमरेड यो चाहिँ 2/3 भन्दाखेरि तपाईँहरू नै गर्नुहोस् न भन्दा कसैले अब 84मा पुग्छ, 85मा पुग्छ, 86मा पुग्छ, 87मा पुग्छ भनेर गर्न थाले।
87को कुरा उठाएर
गर्न थाल्दाखेरि अनि उहाँले जहिले पुग्छ तहिले गर्ने, तर एटलिस्ट कम्फर्टेबल 2/3 मेजोरिटीको अवस्था चाहिँ संसदमा हुनु पर्यो भनेर चाहिँ उहाँले बोल्नु भएको थियो। बाहिर न्युज के आयो भने अब नेपालको संविधान संविधानको संशोधन 2087 मात्रै हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली भनेर न्यौपाले भएको कुरा यति नै हो।
हजुर।
त्यसो हुनाले संविधान संशोधन हुन्छ, संविधान संशोधन अपरिहार्य छ। संविधान संशोधन नेपाली कङ्ग्रेस र एमालेको मात्रै एजेन्डा होइन, राष्ट्रिय एजेन्डा हो, सबै राजनीतिक दलहरूको एजेन्डा हो। प्रमुख प्रतिपक्षी समेतलाई साथमा लिएर, नागरिक समाजलाई समेत साथमा लिएर यो अगाडि बढ्छ र यसलाई चाहिँ अगाडि बढाउने न्यूनतम त्यसको बेस आधार भनेको के केमा संशोधन गर्ने त्यसमा सहमति हुनु पर्यो र त्यसको जग चाहिँ के अरे संसदमा 2/3 मेजोरिटी हुनु पर्यो, अनि यो विषय चाहिँ अगाडि बढ्छ। त्यसको निम्ति राष्ट्रिय सभाको हकमा कि त माओवादी तयार हुनु पर्यो, माओवादी र यस पार्टी होइन भने कङ्ग्रेस र एमाले मात्रै आफूले उठाएको मुद्दा आफै फेल गर्ने गरी कसरी उठाउँछ? त्यसरी त्यो त हामी छलफल गरिरहेछौँ।
माओवादी तयार हुन सक्ने सम्भावना कति देखिन्छ?
त्यो तयारी नभई सुखै छैन, किन उसलाई पनि यो परेकै छ। त्यसमा एजेन्डा आफ्ना आफ्ना हुन्छन्, तर सहमतिको ग्राउन्ड जेमा हुन्छ त्यसलाई चाहिँ हामीले संशोधनको मुद्दा बनाएर अगाडि बढाउँछौँ।
हस्, हामी अन्तमा पुग्यौँ। सुदूरपश्चिममा आइपुग्नु भएको छ। सुदूरपश्चिमबाट आफ्नो सन्देश आम कार्यकर्ताहरूलाई, आम जनताहरूलाई त्यस्तो केही सन्देश दिनुपर्ने केही छ?
अब पार्टी सङ्गठन सञ्जालको हिसाबले यो चाहिँ प्रकट हुँदा चाहिँ पार्टी बलियो छ, पार्टी जनआधारित छ भनेर भन्दा चाहिँ प्रकट कहाँ हुन्छ त त्यो भन्दाखेरि प्रकट प्रदेश सभामा हुन्छ। कति प्रदेश सभा सदस्यमा एमालेको उपस्थिति कति छ, कति पालिकामा एमालेको उपस्थिति छ, कति वार्डमा एमालेको उपस्थिति छ, कति नगरपालिकामा एमालेको उपस्थिति छ भन्ने कुराले नै नेकपा एमाले सुदूरपश्चिममा कस्तो छ भन्ने कुरा चाहिँ त्यसको मापन गर्ने अरू धेरै आधार होलान्, तर दुनियाँले थाहा पाउने मापन गर्ने मेजरिङ चाहिँ एउटा यो हो।
हजुर।
त्यसो हुनाले यसबाट हेर्दाखेरि सुदूरपश्चिमको पार्टीलाई अझ बढी सुदृढ, एकताबद्ध, वैचारिक हिसाबले स्पष्ट बनाउनका निम्ति सुदूरपश्चिमको पार्टीले बडा एकताबद्ध भएर अलि धेरै मेहनत गर्नुपर्ने जस्तो चाहिँ मलाई अनुभूति हुन्छ। यहाँ आउँदाखेरि म पटक पटक आइरहेको छु, तर अलिकति सामान्य सामान्य विषयहरूमा पनि के अरे भनौँ अलि अन्तर्द्वन्द्व जस्तो हो कि या पार्टीलाई सहजतापूर्वक चाहिँ यो पार्टी चाहिँ गभन भइरहेको छैन कि जस्तो अनुभूति हुन्छ।
हजुर। हजुर।
तर जनतामा यसको आधार अत्यन्त बलियो छ। यहाँको चाहिँ विविधता या सांस्कृतिक विविधता भन्नुहोस् या जातीय विविधता भन्नुहोस् या चाहिँ धार्मिक विविधता भन्नुहोस्, भौगोलिक विविधता भन्नुहोस्, यो विविधताको आयाम नै भनेर भन्ने हुन्छ। एउटा रिसोर्सको एउटा निकै ठुलो खानी हो यो सुदूरपश्चिम, सम्भावना भएको ठाउँ हो। त्यसै हुनाले यसमा सबभन्दा पहिलो त राष्ट्रिय आकाङ्क्षा राख्ने, राष्ट्रिय लक्ष्य भएको पार्टी समृद्ध नेपाल र सुखी नेपाली सुदूरपश्चिममा नभइकन राष्ट्रमा हुँदैन। त्यसैले समृद्ध सुदूरपश्चिम बनाउनका निम्ति पनि पहिलो निर्णायक शक्ति नेकपा एमाले नै हुनुपर्छ। नेकपा एमाले नभइकन दृष्टिकोण राष्ट्रिय पनि छैन कतिपय दलहरूको। त्यो हिसाबले म तपाईँको यो सञ्चार माध्यम मार्फत सुदूरपश्चिमका सम्पूर्ण नेकपा एमालेका नेता तथा कार्यकर्ता साथीलाई हृदयदेखि नै म अपिल गर्न चाहन्छु कि सुदूरपश्चिमको भविष्य, यसको उन्नयन र विकास तपाईँहरूको हातमा छ। त्यसको निम्ति एउटा बलियो, एकताबद्ध, सुदृढ पार्टी निर्माणबाट मात्रै सम्भव छ। त्यसैले नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति, सुदूरपश्चिममा पनि नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनका निम्ति एकताबद्ध भएर प्रस्तुत हुनुहोस् र जनताको बिचमा जानुहोस्। तपाईँको पनि भविष्य सुन्दर छ र एमालेको पनि भविष्य सुन्दर छ भन्न चाहन्छु।
हस्, समय र समाजलाई यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।